नमस्कार, म मुकेश कुँवर, ज्ञान सूचना मनोरञ्जन आध्यात्मिक विज्ञान दर्शन। तपाईँ हेर्नुहुन्छ मेरो युट्युब च्यानल। विशेष गरी मैले युवा पुस्ताहरूलाई मोटिभेट हुने खालेहरू भिडियोहरू राख्ने गर्दछु। यसै लकडाउनको अवसरमा पारेर मसँग आज यस्तो विशिष्ट व्यक्तित्व भेटिनु भएको छ। उहाँले चाहिँ विगतदेखि विद्यालयमा ठुलो योगदान पुर्याएर चाहिँ एउटा विद्यालयलाई चाहिँ एउटा हाइटसम्म पुर्याउन चाहिँ निकै ठुलो योगदान गर्नुभएको छ। त्यसै सिलसिलामा यो लकडाउनको अवसरमा पारेर मैले आज उहाँलाई यो नमुना विद्यालयमा कस्तो किसिमको पढाइ हुन्छ, त्यसको मापदण्ड के छ, जस्तो साधारण विद्यालयलाई नमुना विद्यालय कसरी गराउन सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँ हामी सबैलाई जानकारी हुने अनि विशेष गरी शिक्षा क्षेत्र सम्बन्धी तपाईँ हामीलाई ज्ञानमूलक कुराहरू के के छन् भनेर आज मसँग व्यक्तित्व हुनुहुन्छ गोपाल बहादुर केसी। अनि उहाँ नेपाल राष्ट्रिय मावि मौलाबोट परिवर्तन गाउँपालिका वडा नम्बर 5 राङकोटमा मौलाबोटमा नमुना मावि सञ्चालन गर्नुभएको छ। उहाँसँग मैले विशेष भलाकुसारी गर्न गइरहेको छु। आउनुहोस्, अब तपाईँहरूलाई मैले भिडियोबाट गर्न गइरहेको छु। सरजी नमस्कार।
नमस्कार सर।
तपाईँहरूको यो नमुना विद्यालयको एउटा थोरै इतिहास भनिदिनुहोस् न सर।
हजुरले नमुनाको मात्रै भन्न खोज्नुभयो कि सुरुदेखि नै?
नमुना भन्दा विद्यालय कहिलेदेखि सञ्चालन? हजुर
यो विद्यालय रोल्पा जिल्लाकै जेठा विद्यालयहरूमा, पहिलाका विद्यालयहरूमध्येकै नै पर्दछ।
हजुर
यो विद्यालय विक्रम सम्वत 2016 सालमा स्थापना भई 2020 सालमा स्वीकृत भयो।
हजुर
तर पहाडी इलाका अलि कुना कन्दरा विकट ठाउँ भएको हुनाले राज्यको लगानी र हामी राज्यको तालुकी अड्डासम्म हामी जान नसक्दाखेरि लामो समय यो प्राथमिक तहमै रुमल्लियो।
हजुर हजुर। कति वर्ष चल्यो सर प्रावितमा?
यो त्यति बेला 2028 सालको शिक्षा ऐनमा त्यति बेला 4-5 क्लासलाई पनि निम्न माध्यमिक तह भन्ने अवधारणा अनुसार त्यति बेला निम्न माध्यमिक तह नै भनिन्थ्यो।
हजुर
तर 5 क्लाससम्म यो 45-46सम्म चल्यो।
हजुर
46-47मा फेरि यो 6-7 क्लास निम्न माध्यमिक तह स्थापना भयो।
हजुर
तर त्यति बेलाको राजनीतिक उतार चढावका कारण फेरि पुनः 5मै फर्कियो र त्यसपछि जनयुद्ध सुरु भइसकेपछि त्यसको चपेटामा पर्यो र यो 2065 सालसम्म, स्थापना कालदेखि 65 सालसम्म, 16 सालदेखि 65 साल समथिङ 50 वर्ष प्राविमै चल्यो रहिरह्यो।
हजुर हजुर हजुर। 50 वर्ष प्राविसम्मै चल्यो। हजुर। त्यसपछि 65बाट के मावि गराउनु भयो सर? निमावि?
65मा 6 क्लास चलाइयो।
हजुर
म चाहिँ त्यो विद्यालयमा मैले पढेको विद्यालय त्यो होइन, अर्कै विद्यालय भानुभक्त आबी, हालको भानुभक्त आबी हो।
हजुर हजुर
त्यसमा म 65 सालमा शिक्षक भएर आएँ।
हजुर
65 सालमा 6 क्लास सुरु हुँदै क्रमशः 69 सालमा माध्यमिक तह 9 क्लासको अनुमति प्राप्त भयो र 70 सालमा माध्यमिक तहकै प्राविधिक धारतर्फको 9 क्लास सुरु गऱ्यौँ।
हजुर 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 हजुर
उतापट्टि 10 क्लास पुग्दै गयो, यतापट्टि प्राविधिक धारबाट 10 क्लास सुरु भयो।
हजुर
त्यस्तै हुँदै जाँदा 72 सालमा हामीले सिटिभिटीबाट सम्बन्धन लिएर डिप्लोमा तहको कार्यक्रम सुरु गऱ्यौँ कृषि बाली विज्ञानतिर।
हजुर हजुर
अनि 73 सालमा हामीले +2 पनि सुरु गऱ्यौँ, साइन्सको सम्बन्धन लिएका छौँ।
हजुर
र 73 सालदेखि नै फेरि नेपालमा पहिलोपटक 73 चैत्र 16 गते गोर्खापत्रमा शिक्षा, त्यति बेलाको अहिलेको मानव विकास सेवा केन्द्र, त्यति बेलाको शिक्षा विभागले सूचना निकालिसकेपछि देशभरि त्यति बेला निर्वाचन क्षेत्र, एक निर्वाचन क्षेत्र एउटा नमुना विद्यालय गराउने अभियान अन्तर्गत सूचना निस्किसकेपछि हामी नमुनाको प्रक्रियामा गयौँ र हाल 2074 सालबाट नमुनाको कार्यक्रममा र अहिले यो 70-78 भन्दा पहिले दुईवटा आर्थिक वर्षको हामीले नमुना विद्यालयको विकास प्रस्ताव अन्तर्गतभित्रको पहिले सङ्घको नमुना, प्रदेशको होइन,
हजुर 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 हजुर। प्रदेशको नमुना हो कि सर यो सङ्घकै नमुना? सङ्घको नमुना। यो विकट यस्तो ठाउँमा पनि तपाईँले जुन 65 सालमा छिर्नुभयो, सुरुमा छिर्दाखेरि तपाईँ पर त हुनुहुन्थेन, शिक्षक छिर्नुभयो, कति सालदेखि पर हुनुभयो सर?
म शिक्षककै रूपमा 65मा शिक्षक भएँ। तर मलाई समुदायले केही आशा गरेर म अहिले नै लिएको हुँदा प्रकै भूमिका निर्वाह नगरे पनि प्रको नजिक भएर म काम गरेँ।
हजुर हजुर। काम गर्नुभयो।
र 69 साल 67 सालभन्दा अगाडि काशीराम घरती प्र हुनुहुन्थ्यो, जो अहिले रिटायर हुनुभएको छ।
हजुर हजुर
67देखि 69 पौषसम्म हरिकला बोहरा प्र हुनुभयो र 69 साल त्यही हरिकला बोहराको पछि पौष महिनादेखि पछाडिमा चाहिँ त्यो विद्यालयमा अहिले 8 वर्ष भयो निरन्तर प्रधानाध्यापकको रूपमा कार्यरत छु म त्यहाँ।
हजुर हजुर हजुर। अनि तपाईँ 65 सालदेखि छिरेको भन्नुभयो, यति चाँडो विद्यालयलाई चाहिँ मावि हुँदै नमुनासम्म बनाउनु भयो। देशभरिमा सर कतिवटा चाहिँ विद्यालय चाहिँ नमुनामा पर्छ सर?
पहिलो चरणमा 222वटा हुन् र गत वर्ष 100वटा विद्यालय थपिएका छन्।
हजुर हजुर।
222 322वटा भयो र यस वर्ष अहिले यो 76-77को कार्यक्रममा कति थपिने हुन् त्यो अझै
अहिलेसम्म 322वटा छ।
322वटा नमुना विद्यालयहरू हामी पनि हौँ।
322 मध्येको स्कुल तपाईँहरू पनि पर्यो। अनि यो साधारण विद्यालयलाई सर यो नमुना विद्यालय बनाउनको लागि के के मापदण्ड पुरा गरेर कसरी गराउन सकिने रहेछ सर?
मुख्यतः के हो भने नमुना 5 वर्षभित्र नमुना भइसक्ने हो र त्यो नमुनाको अभियानमा अगाडि जाँदै गर्दा पनि
हजुर हजुर
शिक्षा विभाग अहिलेको मानव विकास स्रोत केन्द्रले चाहिँ नमुना विद्यालय सञ्चालन निर्देशिका 2074को दोस्रो संशोधनले के भन्छ भने
हजुर
यसको प्रक्रिया छ। मानव विकास स्रोत केन्द्रले चाहिँ सूचना निकाल्ने, त्यो सूचनाले का आधारमा विद्यालयहरू निवेदन दिन्छन् र विभिन्न नर्म्स छ त्योभित्र 6-7वटा नर्म्सहरू छन्।
हजुर हजुर हजुर
ती नर्म्सहरूभित्र मूल्याङ्कन गरेर 100 अङ्कमा मूल्याङ्कन हुन्छ र त्यसमा मलाई याद भए जति नर्म्सहरूमा तपाईँको 11-12 सञ्चालन भएको छ कि छैन
हजुर। त्यो पनि सञ्चालन चाहियो होइन? चाहियो।
चाहियो, होइन छ कि छैन, नभए पनि आवेदक हुन पाइयो। माध्यमिक अहिलेको संरचनाले माध्यमिक तह भन्ने भएको हुँदा 9-10ले पनि दिन पाए, तर लड्दै गर्दा नम्बर कम आउन सक्छ।
हजुर हजुर। हजुर
त्यसपछि 11-12 भित्र पनि विज्ञान सञ्चालन गरेको छ कि साधारण अन्य कमर्स आर्ट्स छ कि होइन, के सञ्चालन गरेको छ, त्यसमा 20 अङ्क प्राप्त हुन्छ।
हजुर हजुर
विज्ञान मात्रै सञ्चालन गरेको छ भने 10 अङ्क, विज्ञान प्लस शिक्षा वा विज्ञान प्लस कमर्स छ भने 20 अङ्क प्राप्त हुन्छ, वा कुनै प्राविधिक विज्ञान प्लस कुनै प्राविधिक त्यो छ भने 20 अङ्क प्राप्त हुन्छ।
हजुर। छ भने हजुर हजुर।
त्यस्तै एसएलसीको नतिजाको छ, त्यसको पनि
एसएलसीको नतिजा कस्तो हुनुपर्छ सर?
नतिजा योभन्दा ग्रेडिङ सिस्टमभन्दा अगाडि चाहिँ पूरकबाट पनि पास गरेकोलाई पनि गणना लिने गर्दै थियो।
सबै विद्यार्थी पास हुनु पर्यो।
सबैभन्दा पनि औसत जिल्लाको फेरि 10 जना 12 जना विद्यार्थी एसईमा सवाई बनाएर हुँदैन, 40 जना लगातार 3 वर्षसम्मको अहिलेको संशोधन सहितको निर्देशिका कानुन निर्देशिका अनुसार 3 वर्ष लगातार एसई दिएको त्यो पनि 40 वर्षभन्दा 40 विद्यार्थीभन्दा माथि भएको हुनुपर्छ।
हजुर हजुर हजुर
र अहिलेको जिपिए अनुसार 1.6 लिएको सङ्ख्या कति छ, जिल्लाको औसत के हो, त्यसको आधारमा नम्बरिङ प्राप्त हुन्छ।
हजुर हजुर
त्यस्तै विद्यालयमा इन्टरनेट विद्युतको पहुँच के छ, बाटोघाटोको पहुँच के छ, होइन, त्यसमा शिक्षक दरबन्दीहरू के छन्, यी 6-7वटा नर्म्सभित्र रहेर हामीले मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कनका आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गर्छ र त्यसको आधारमा शिक्षा विकास तथा समन्वय इकाइले नमुना विद्यालय विकास प्रस्तावको लागि छनौट भएको जानकारी गर्छ।
हजुर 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 हजुर। अनि विद्यार्थी सङ्ख्या पनि चाहिन्छ सर, के हुन्छ?
यति नै विद्यार्थी सङ्ख्या भन्ने छैन, तर नम्बरिङ गर्दा त्यसको पनि क्याटेगोरी भइहाल्छ।
हजुर हजुर
आधारभूत तहमा कति छ र माध्यमिक तहमा कति छ, त्यसकै आधार नम्बर हुन्छ। त्यहाँ यति सय उति सय भन्ने चाहिँ भनेको छैन।
हजुर
नम्बर 1मा त 400-500 विद्यार्थी पहाडी इलाकामा 400-500 विद्यार्थी नभइकनै आवेदक बन्दैनन्, होइन।
हजुर।
आवेदक बनिहाल्यो भने पनि त्यो पछि परिहाल्छ कम छ भने।
अनि तपाईँले यो यस्तो डाँडामा पनि नमुना विद्यालय गराउनु भएको छ सर, यो प्रिन्सिपल भएर काम गर्नलाई कतिको चुनौती छ सर?
हरेक काम गर्नु चुनौती छ।
हजुर। केही पनि जस नपाइने क्षेत्र हो नि त शिक्षा भनेको।
तपाईँको अब के हो त भने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तै मान्छेमा सबैभन्दा के हो त भने जुनसुकै काम गर्दाखेरि पनि
हजुर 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 हजुर
मनबाट आउनुपर्छ। मैले यो गर्नुपर्छ आँटिसकेपछि त्यसको प्रतिफल प्राप्त हुन्छ नै।
हजुर
र त्यो मनबाट आएर मात्रै भएन, त्यसलाई फेरि व्यवहारमा पनि लग्नु पऱ्यो। प्लानिङ मात्रै भएर त भएन, एक्सनमा जानु पऱ्यो।
हजुर
र एक्सनमा जाँदै गर्दा कमी कमजोरी हुन सक्छन्, मान्छेहरूले दिएका सुझावहरूलाई ग्रहण गर्दै जानु पऱ्यो।
हजुर हजुर
र यो हाम्रो जस्तो भूभागमा जहाँ बर्सात लाग्यो भने गाडी चल्न गाह्रो हुने, बादल गऱ्यो भने फोन गर्न गाह्रो हुने, अहिले त धेरै सहज भइसकेको छ है।
हजुर हजुर हजुर
त्यति बेला हामी इमेल गर्नु पऱ्यो भने लिबाङ पुग्नुपर्ने, यहाँ 26, 25, 26 कोसिस लेखेर सहज त थिएन, तर उहिलेको भन्दा अहिले धेरै सहज भइसकेको छ।
हजुर
चुनौतीहरू त जुनसुकै काम गर्दा पनि चुनौती छ। म मेरो पेसा हो, मेरो कर्म गर्नुपर्छ, केही गर्नुपर्छ भनिसकेपछि अहिले काम नगर्दा भन्दा गर्दा नै आनन्द आउँछ।
हजुर। यो सर यो नमुना विद्यालयको हुन्छ नि, अहिले तपाईँसँग कति फ्याकल्टीमा चाहिँ पढाइ हुन्छ सर? भनेको 9-10 प्राविधिक धार पनि छ?
हाम्रो 9-10 प्राविधिक धार कृषि बाली विज्ञानतर्फ हो।
हजुर।
त्यति बेला हामी 99 विद्यालय छानिएका थियौँ
देशव्यापी सिटिबिटीबाट?
देशभरिमा शिक्षा विभागबाट त्यति बेलाको देशभरिमा।
ए हजुर
अहिले चाहिँ एकिन तथ्याङ्क मसँग ठ्याक्कै छैन है। अहिले के गरेको छ भने प्राविधिक धार एक स्थानीय तह एक प्राविधिक धार अनिवार्य,
हजुर। गाउँपालिका लेभलमा
गाउँपालिका, नगरपालिका, महानगरपालिका यिनीहरू कम्तीमा एउटा हुनु पर्यो अनिवार्य।
पालिकामा एउटा हुनु पर्यो। हजुर हजुर
त्यो तरिकामा राज्य अगाडि बढिरहेको हुँदा अब पहिलेको के हो भने प्राविधिक चाहिँ एक निर्वाचन क्षेत्र एउटा हो।
हजुर
त्यति बेला पनि रोल्पा जिल्लामा पहिलो प्राविधिक धार नेपालमै देशैभरि भएका 99 मध्ये हाम्रो पनि एउटा हो त्यति बेला।
हजुर। तपाईँको नि एउटा पऱ्यो। हजुर।
अनि त्यो बाली विज्ञानतिर पढाइ हुन्छ 9-10मा।
9-10मा। अनि
त्यसपछि हाम्रो 11-12मा विज्ञान हो, तर 5 वर्ष विद्यालयले विज्ञानको क्लास चलाइसक्नुपर्छ। हामीसँग विद्यार्थी सङ्ख्या, भौगोलिक विकट, विद्यार्थी सङ्ख्या नपाइनु आदि इत्यादि कारणले गर्दा चल्न सकिरहेको छैन। यही 77-78बाट हामीले जसरी पनि चलाउने नै हो।
हजुर
त्यसपछि कृषि बाली विज्ञानमा डिप्लोमा तह चाहिसकेको छ सिटिबिटीबाट।
हजुर।
पशु विज्ञानमा 3 वर्षमा पनि सिटिबिटीबाट सम्बन्धित सञ्चालन भइरहेछ र वन विज्ञानमा पनि सञ्चालन भइरहेछ 3 वर्ष। र 18 पशु 3वटा, प्योर साइन्सकोले 4वटा र एउटा 18 महिने पशु विज्ञानको कार्यक्रम गरेर पशुकै लाइनमा परेको थियो।
वन बाली पशु। हजुर। 4वटा। हजुर हजुर।
4वटा फ्याकल्टीमा चाहिँ 4वटा विषयमा चाहिँ पढाइ हुन्छ प्राविधिक धारतिर।
पढाइ हुन्छ। शिक्षकहरू कति राख्नु भएको छ?
अहिले हामी गाई ग्वाला लाग्नेदेखि मसम्म आइपुग्दाखेरि 43 जना हाम्रो स्टाफ, 43 जना छ।
हजुर हजुर। 43जना।
अब हामीले अहिले लगभग त यो 77 सालभित्रै 50 जना पुग्छौँ होला।
तलब जस्तो तलब खुवाउँदाखेरि सर अनि माथिबाटै आएकोले पैसाले पुग्छ कि अब हजुरको फेरि आर्थिक स्रोतहरू जुटाएर फेरि खुवाउनु पर्ने स्थिति हुन्छ, के हुन्छ सर?
43 जनामा नेपाल सरकारले लगानी गरेको कति मात्र हो भने प्राविधिक धारतर्फ 8 जना, यता जनरलतिर 4 जना, 12 जना भयो।
हजुर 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 हजुर। 8 4 12जना। हजुर
अनि बाल विकासको शिक्षकले 13 जना, अनि तपाईँको लेखाले 14, कार्यालय सहयोगीले 15 र गाउँपालिकाको अनुदान 3वटा, 18वटा।
हजुर हजुर।
ती बाहेक जम्मै
18 बाहेक सबैलाई निजी स्रोतबाट खुवाउनु भएको छ।
चाहिँ खुवाउनुपर्छ।
त्यो आर्थिक स्रोत कसरी जुटाइरहनु भएको छ?
13 जनालाई हामीले नमुना विद्यालयको शैक्षिक कार्यक्रम, शैक्षिक र व्यवस्थापकीय कार्यक्रमबाट खुवाउँछौँ, 31 जना भयो।
हजुर
ती बाहेक 12 जना शिक्षक कर्मचारी साथीहरूलाई विद्यालयले आन्तरिक स्रोत नै व्यवस्थापन गरेर जसोतसो गरिएको छ।
हजुर हजुर। कति कति जति खर्च हुन्छ सर शिक्षकको तलबमा
शिक्षक तलबमा हाम्रो 50 लाख जति निजीमा मात्र
जान्छ वार्षिक?
वार्षिक जान्छ, सरकारी बाहेक निजी मात्र।
वार्षिक खर्च। यो नमुना नमुना भनिन्छ सर, के खास यो नमुना के अर्थले नमुना हो सर?
अब यो विशेषतामा नमुना हो, नाउनमा नमुना होइन।
हजुर। त्यही त,
अब विशेषतामा नमुना हुनलाई तपाईँको यसका थुप्रै नर्म्सहरू छन् होइन।
अरू विद्यालयमा भन्दा तपाईँको विद्यालयमा के बढी छ र नमुना भइगयो?
यसको यो बाहिर के भन्छन् भने नमुना विद्यालय अझै भइसकेको छैन है हाम्रो, हामी विकासमै छौँ, 5 वर्षमा गराइसक्नुपर्छ।
हजुर हजुर। ए भनेको सिलेक्सन भएको हो।
नमुना हुन योग्य, नमुना हुन योग्य हो यो भन्न हामीले नमुना भनिसकेका छौँ होइन।
हजुर
तर के हो त भने यसमा नेपाल सरकारको अवधारणा के हो त भने
हजुर
छरिएर रहे विद्यालयहरू, टाढा टाढा विद्यालयहरू भए, आर्थिक भार धेरै भयो, अनि क्वालिटी दिन नसकिने भयो, एकै ठाउँमा लिने, आवासीय बनाउने विद्यालयलाई, आवासीय हुँदै गर्दाखेरि विद्यार्थीको फ्लो पनि बढ्ने, बरु गाडीको सुविधा दिएर विद्यार्थी लिने, एउटै प्रशासनबाट चलाउने, राम्रा टिचर राख्ने, तालिम प्राप्त टिचर राख्ने, प्रयोगशालाको व्यवस्थापन गर्ने।
हजुर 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 हजुर
गाउँभरि विद्यालय छरिएपछि हामीले प्रयोगशाला गराउन सक्दैनौँ नि त होइन।
हजुर।
प्रयोगशाला व्यवस्थापन गर्ने, त्यही खालको फिल्ड व्यवस्थापन हुनु पऱ्यो, त्यही खालको बगैँचा हुनु पऱ्यो, लाइब्रेरी हुनु पऱ्यो, ल्याब हुनु पऱ्यो, अनि तपाईँको अडिटोरियम हलहरू पनि त्यही खालको हुनु पऱ्यो होइन।
होस्टेल, लाइब्रेरी। हजुर हजुर।
यिनी नर्म्सहरू हुनुपर्छ।
तपाईँले त्यो नर्म्सलाई कति पर्सेन्ट पुरा गर्नुभएको छ?
अब नर्म्स बुँदागत रूपमा गएर जाँदाखेरि त गणितीय रूपमै गएर गर्नुपर्छ, तर हामीले अहिलेसम्म पुरा गरेको के हो भने छात्रावासको सुरुवात मात्रै गरेका छौँ।
हजुर हजुर
10-12 कोठाको मात्रै छ हामीसँग अहिले। एकाडेमिक ब्लकको चाहिँ हामीसँग लगभग लगभग अब हामी 80%सम्म लगभग लगभग पुरा गरिसक्यौँ शैक्षिक भवनहरूको।
हजुर
हामीले फुलबारी बनाउन बाँकी छ।
हजुर
प्रयोगशालाको लगभग लगभग 60-70% काम सक्यौँ हामीले होइन।
हजुर
लाइब्रेरीको पनि लगभग 70-80% हामी सकिसकेका छौँ। अब हामीले प्राथमिक उपचारको सुरुवात गरिसकेका छौँ। एउटा एचओ राखेर विद्यालयमा हुने विद्यार्थी, शिक्षक, कर्मचारी आदि इत्यादिलाई आइपर्ने सामान्य प्राथमिक उपचारको लागि त्यो पनि व्यवस्था गरिसकेका छौँ।
हजुर हजुर।
अब हामीले मुख्य कुरा चाहिँ क्वालिटी मेन्टेनकै कुरा हो होइन।
हजुर
क्वालिटी मेन्टेन कसरी गर्ने र शिक्षकहरूलाई तालिम प्राप्त त्यो अहिलेको बदलिँदो प्रविधिसँग कसरी जोड्ने भन्ने चुनौतीको विषय बनेको छ।
हजुर।
यिनी कुराहरूलाई नै सबैलाई राम्रोसँग हामीले समेट्न सक्यौँ। 100 नभए 90 गर्न सक्यौँ भने
त्यो त भौतिकतर्फको भयो सर होइन, जुन यो शिक्षाको गुणस्तर छ नि सर, अरूमा भन्दा यो नमुनामा अब खास कसरी कुन हिसाबले यसरी सञ्चालन गर्न सकिन्छ र यसरी गर्ने उसमा छौँ भन्ने तपाईँलाई कस्तो लागेछ?
नमुनाको कस्तो छ भने ठाउँ परिस्थिति विशेष हुने कुराहरू हुन्।
हजुर
हाम्रा विद्यालयमा आउने बालबालिकाहरू कस्तो समाजका हुन् भने दिनभरि आमा बुवाले काम गर्ने कृषि पेसासँग आबद्ध भएका बच्चाले उस्तै परे कतिपय एकाध अभिभावकहरू मेरो बच्चा एक वर्षभरि कति क्लासमा पढ्यो, कतिमा पढ्दैछ र यो पास गरेर अर्को क्लासमा कति क्लासमा जाने हो भन्ने पनि चेतना छैन।
हजुर हजुर हजुर
स्कुल जाने अब स्कुल जान्छ भन्ने पनि थाहा भएको, कति क्लासमा पढ्छ भन्ने पनि एकाध अभिभावक त्यस्तो भेटिनुहुन्छ।
हजुर हजुर
र त्यसको साथसाथमा तपाईँको मदिरादेखि लिएर आदि इत्यादि कुराहरूले पनि अलिक समस्या पारेको समाजमा।
हजुर
अनि हामीले लागेको के हो भने विद्यार्थीको क्वालिटी जसले जताबाट जे गरे पनि क्वालिटी मेन्टेन नै हो मुख्य कुरा।
हजुर
त्यो क्वालिटी मेन्टेन गर्नलाई शिक्षक, विद्यार्थी र अभिभावक तीन चिजको कोअर्डिनेसनबाट मात्रै सम्भव हुन्छ भन्ने लागिसकेपछि हाम्रो अहिले यी समस्याहरूलाई समाधान गर्नका लागि विद्यालयले अभिभावक शिक्षा भन्ने कार्यक्रम सञ्चालन गरिरहेछ।
हजुर
अन्य बाहेक त्यसमा हामी के गर्छौँ त भने 10-15 घर 10-15 घर बस्तीमा जाने, विद्यालयका भएको बच्चाको गतिविधि आमबुवासँग पुर्याइदिने र विद्यालयमा आमबुवाहरूले घरमा के गर्नु पर्थ्यो त्यो कुराहरूलाई हामीले त्यहाँ सेयरिङ गर्ने।
हजुर हजुर
र त्यतिले मात्रै भन्दा मान्छेको आय स्रोत वृद्धि नगरिकन
हजुर
र पोषणयुक्त खाना नखुवाइकन बालबालिकाहरूको शारीरिक तथा मानसिक वृद्धि हुन नसक्ने अवस्था भइसकेपछि अहिले हामीले समुदायमा लगभग हाम्रो यो स्कुलको क्याचमेन्ट एरिया त धेरै छ, तैपनि विशेष गरेर आधारभूत तहसम्मको क्याचमेन्ट एरियालाई मात्रै हेर्दाखेरि प्रत्येक घरमा चाहिँ करेसाबारीको सुरु गरेका छौँ हामीले।
हजुर
यहीसँग विषयसँग सम्बन्धित पनि भयो हाम्रो कृषि विद्यालय।
हजुर
अनि अहिले प्रदेश सरकारले भर्खरै कार्यविधि पास गरेको छ, सायद यो कोरोना नआइदिएको भए त्यो सुरु भइसक्थ्यो होला।
हजुर
कृषकसँग कृषि विद्यार्थी भन्ने कार्यक्रम छ, त्यसका माध्यमबाट पनि जोडिने र हाम्रा अभिभावकहरूको आय स्रोत वृद्धि गर्ने र अर्ग्यानिक खालको तरकारीहरू उत्पादन गर्ने होइन, मान्छेको शारीरिक तथा मानसिक क्षमता विकास गर्नलाई गरेपछि मात्रै क्वालिटीमा पनि मेन्टेन हुन्छ भन्ने चाहिँ हाम्रो अन्तिम टुङ्गो छ।
हजुर। विकास भन्नाको मतलब गाउँ स्तरबाटै सुधार गर्नु पर्यो।
गाउँ स्तरबाटै उसको आमा उसको बाउ निरोगी हुनु पर्यो, ऊ निरोगी हुनु पर्यो।
हजुर हजुर
निरोगी मात्रै होइन कि 45 वर्षकै उमेरमा चाउरिएको 65 वर्ष देखिनु भएन, उसको अनुहारमा चमक हुनु पर्यो होइन, उसमा जोस आउनु पर्यो।
हजुर हजुर
त्यसको लागि त के हो भने हामीले यो थैली कसरी भर्छौँ भन्ने कुरा हो।
हजुर। जस्तो तपाईँहरूको विद्यालयमा पढिसकेपछि यो पास भइसकेपछि तपाईँहरूको कुनै मापन गर्नुभएको छ सर, यो विद्यार्थीले यो गर्यो होइन, यो ठाउँमा रोजगार खाइरहेछन्, यस्तो कुनै त मापदण्ड गराउनु भएको छ सर अथवा लेखाङ्कन गर्नुभएको?
त्यसको अभिलेख त हामीसँग छ नै।
हजुर
अहिले हामीले प्राविधिक धारको सुरुवात गरेको भर्खर भर्खर नै हो।
हजुर।
डिप्लोमाको दोस्रो ब्याच निस्कियो, पहिलो ब्याचमा दुईवटा ब्याच निस्कियो, एउटाको भर्खर रिजल्ट आयो अस्ति नै होइन, फागुन चैततिर आयो।
दुईवटा ब्याच निस्क्यो। हजुर हजुर हजुर
तिनीहरू अब बिएससी पढ्ने तयारीमा होलान्।
हजुर
18 महिने पढेका बालबालिकाहरू हाम्रो पहिलो ब्याचमा भएका 32-33 जना मध्ये 3-4 जनाले अहिले सरकारी जागिर गरिरहेका छन्, 5-7 जनाले आफ्नो व्यवसायतिर लागिरहेका छन्।
हजुर हजुर हजुर
लगभग अरू जे भए पनि साधारण शिक्षा पढेर कुनै सिप बिना निस्किने बेला म के गर्छु, जस्तै तपाईँको साधारण शिक्षा पढेका बालबालिकाहरूले हामीले केही सिकाएका छैनौँ वास्तवमा।
हजुर
किताब बोलाउन, लेख्न, पढ्न, रचनात्मक कुरा गर्न सिकायौँ होला।
हजुर
व्यावहारिक कुराहरू न हामीले किलो तास्न सिकायौँ स्कुलमा, न दाम्लो बाट्न सिकायौँ, न डोको बुन्न सिकायौँ, न झोला बुन्न सिकायौँ, न हामीले कपडा सिलाउन सिकायौँ।
हजुर
त्यो ज्ञान दिन सकिसकेपछि तिनीहरू सर्टिफिकेट मात्रै उचाल्दै जाने हो। तर प्राविधिकतर्फका विद्यार्थीहरू कम्तीमा पनि मैले तरकारी रोप्नुपर्छ, त्यो पनि कस्तो भने अर्ग्यानिक खालको उत्पादन गर्नुपर्छ, केही व्यवसाय गर्नुपर्छ भन्ने खालको चेतनासहितको विद्यार्थी चाहिँ उत्पादन हुनु नै साधारण शिक्षाको नजिकमा चाहिँ अलिकति फरक मानिन्छ।
हजुर। फरक। तपाईँलाई साँच्चै लाग्छ तपाईँको विद्यालयबाट पास भइसकेपछि केही गरेर खान्छ अथवा समाजमा रेस्पेक्टेड पर्सन भएर बाँच्छ भन्ने?
अब 100को 100 नहोलान्, तर 70भन्दा माथि विद्यार्थीहरू चाहिँ 70%भन्दा माथि विद्यार्थी चाहिँ केही गरी खान्छ है
हजुर हजुर
भन्ने चाहिँ लाग्छ मलाई। र म आफै पनि प्राविधिक विद्यालय खोलिसकेपछि मेरो आफ्नै पनि चेतना अलिक वृद्धि भएको छ, किनकि त्यही खालका मान्छेहरूसँग भेटघाट हुन्छ होइन।
हजुर हजुर
मलाई मकैको बुट्टा देख्यो भने माया लाग्छ, आश लाग्छ, अलिक ठुलो बुट्टा भए आश लाग्छ धेरै फल्छ कि भन्ने, कसरी फुलाउने भन्ने।
हजुर हजुर।
सानो बुट्टा भयो भने दया लाग्छ, यसले मल पाएन कि, यसलाई रोग लाग्यो कि भन्ने, के मिलेन भन्ने कुरा लाग्छ।
मौसम मिलेन कि होइन? हजुर
तर त्यो जनरल मात्रै शिक्षा हुँदा मान्छे त्यो खासै लाग्दैन थियो।
हजुर
अहिले मैले नयाँ नयाँ बिउ बिजन आदि इत्यादिको विषयमा अलि चासो दिन्छु।
हजुर
भर्खरै मात्र परिवर्तन गाउँपालिकाले हिजो असार 28 गते वितरण गरेको एभोगार्डको बिरुवा मैले 25वटा 50वटा बुट्टा लगेर 25वटा अरू समुदायमा र 50वटा मैले आफै, हामीले आफै रोपेको छौँ परिवारमा होइन।
हजुर हजुर हजुर
मसँग लगभग 100वटा सुन्तला फल्न सुरु गरिसकेको छ, 200 250 जति कागती रोपिसकेको छ।
हजुर।
अरू
ओखर सोखर पनि लाउनु भएको छ क्या?
ओखर पनि छ। परदेशबाट एउटा कार्यक्रम ल्याएर समुदाय अहिले हाम्रो रोल्पा जिल्लामा 17-18 हजार बिरुवा वितरण गरिएको छ। त्यो चेतना केले दियो, एक प्राविधिक विद्यालयले दियो, इन्डियाबाट ल्याएर नर्सरी जमाएर वितरण गरिएको छ।
यस्तो यस्तो गर्नु भएको छ कि जस्तो विद्यार्थीले नै अब त्यही केही केही कृषि सिर्षि गरेर विद्यालयमै आम्दानी हुने खाले अथवा विद्यार्थीले नै तलब पाउने जस्तो हुन्छ नि, इन्टर्नसिप गरे जस्तो होइन, ओजेटी गर्दा पनि त्यस्तो वातावरण गराउनु भएको छ कि?
हामीले अहिले नयाँ जातको कुखुरा टर्की पालनलाई सुरु गऱ्यौँ र संजोग भनौँ ठ्याक्कै त्यो कस्तो भइदियो भने फाल्गुनको लास्टतिर
हजुर हजुर
टर्कीहरू 1-1.5 किलोको हुने अवस्थामा चैत्रसम्म लगभग तिनीहरूले हेरे।
हजुर
पछि लकडाउनको अवस्था घर जानुपर्ने अवस्था आयो होइन।
हजुर
त्यसलाई हामीले अलिक व्यवसायीकरण गर्न सकेनौँ र अहिले पनि अब त्यसलाई फेरि हामीले अन्यत्रै व्यवस्थापन गऱ्यौँ, विद्यार्थीहरूलाई घाटा नलाग्ने गरी हामीले गर्न खोजिरहेछौँ।
हजुर
र एउटा कुरा के हो भने हाम्रा बालबालिकाहरू त्यहीँ आएर आरणमा आँसीले आकार दिए जस्तो दिन सक्दैन।
हजुर
त्यसको पारिवारिक पृष्ठभूमि अनि उसको चेतना पनि सँग पनि भर पर्छ।
हजुर
पढ्न आउँदाखेरि म व्यवसाय ओरिएन्टेड हुने भनेर आउने कि म जागिरे हुने भनेर आउने भन्ने मुख्य कुरा हो।
हजुर
हामीले पनि केही कुराहरू त उसलाई मोड्छौँ र मुख्य कुरा के हो भने ऊ जागिरतिर मात्रै प्रेरित भएर आएको विद्यार्थी बढी पाइन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दा उसलाई अलिक व्यवसायमा लगाउनु अलि अप्ठ्यारो भएको छ।
भनेको म पढेर केही जागिर खाने हो, सुब्बा खरदार हुने अथवा अधिकृत हुने भन्नेतिर छ होइन?
त्यतापट्टि अधिकृत हुने सरकार त्यतातिर अलिक बढी चासो छ,
भनेको म बिजनेस गर्छु, अब मैले आफै व्यापार गर्छु अथवा कृषि गर्छु भन्ने चाहिँ अलिक कम भेटिन्छ।
कम भेटिन्छ। त्यो कम भेटिसकेपछि अब हामीले त कृषिमा केही परिवर्तनै गर्ने हो, उसको जीवनयापनमा सहजता गराउने हो भने त सबैलाई सिप दिने होइन, गाउँ गाउँमा चाहिँ त्यस्ता खालको प्राविधिकहरू उत्पादन गर्ने र उसलाई कम्तीमा व्यवसायतिर ओरिएन्टेड गराउने हो।
हजुर हजुर हजुर।
र मान्छे चाहिँ अलिक जागिरे प्रवृत्तिमा बढी छ।
अनि त्यो प्र्याक्टिकलहरूको कस्तो फेसिलिटेट गर्नुभएको छ सर तपाईँहरूले कृषिको, जस्तो पशुको,
कृषिको
कृषिको लागि के छ?
हाम्रो त्यही सामान्य फिल्डहरू छन् होइन, त्यहाँ अब रोग किराहरूको बारेमा सामान्य थाहा पाउनु त भए नै, त्योभन्दा हाम्रो प्रभावकारी अलिकति पशुतिरको बढी छ।
हजुर हजुर
वनको त अहिले पहिलो वर्ष हो, साइन्स पढिरहेका छन्, एउटा विषय मात्रै फरेस्ट्रीको एक दुईवटा मात्रै पढ्ने हो।
हजुर हजुर
पशुतिरको कस्तो छ भने अब नसल सुधारका कुराहरू विद्यार्थीहरूले धेरै चासो दिइसकेका छन् र तिनीहरूले मलाई नसल सुधारभित्र यो एआई गर्ने यिनी भन्ने कुरा चाहिँ मेरो लागि नयाँ थियो होइन, के रहेछ एआई गर्ने, किन गर्ने पर्ने रहेछ भन्ने लाग्थ्यो होइन।
हजुर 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 हजुर
मैले त गाउँपालिका आदि इत्यादिका साथीहरूसँग के कुरा गर्छु भने जस्तै भर्खरै विभिन्न गाउँपालिकाहरूले होइन देशैभरि गरे होलान् होइन, जिल्लैभरि सबै स्थानीय तहहरूले के गरे होलान् भने बोका बाँड्नेको लहर छ, पाठी बाँड्नेको लहर छ।
हजुर हजुर
त्यो लहरलाई एउटा वडामा एउटा बोका बाँड्यो हुनेवाला छैन।
हजुर
अब गर्ने के हो त भनेपछि हामीलाई त्यो व्यावसायिक शिक्षाले दिएको चेतना एआई गर्ने मेसिन लिने, घर घरमा बोका पुर्याइदिने, नदेखिने गरी बोका पुर्याइदिने र पाठी वा बोका के जन्माउँछ जन्माउनु होइन, जर्सीको, त्यसपछि मुर्रा भैँसीको होइन, बयरको वा बबरीको, विभिन्न जमुनापारीको कुनको हो के चाहन्छ त्यो त्यहाँनिर ओरिएन्टेड हुनुपर्छ।
हजुर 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 हजुर
र लगभग 4-5 लाख लगानी गर्ने हो भनेपछि यो गाउँपालिकाभरि नै त्यो कार्यक्रम गर्न सकिन्छ। गाउँपालिकै पुरै नगरे पनि हामीले चेतना त दिउँ न भन्ने हिसाबले अहिले हामीले स्कुलले सम्भवतः साउनभित्रै एआई गर्ने मेसिन ल्याएर अबको यो सिजनमा भैँसीलाई डोराएर राँगा कहाँ पुर्याउनु नपरोस्, घर घरै हामीले प्राविधिक सेवा दिने, उनीहरूले बोलाए जति होइन, त्यसको लागि त गाउँपालिकाले अनि तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले कतिको प्रचार प्रसार गरिदिने होइन, त्यो पनि कुरो आउला।
हजुर। घर घरै। हजुर हजुर हजुर।
तर हाम्रो छलफल हाम्रो तयारी चाहिँ त्यतातिर गइरहेको छ अहिले।
अनि यो नमुना विद्यालय भइसकेपछि सर यो बजेटहरू हुन्छ नि, कति के पैसा अन्तभन्दा बढी आउने हुन्छ कि के हुन्छ, के हुन्छ सर खास यो वार्षिक कति हुन्छ आउँछ सर?
आउँछ तपाईँको राज्यले नै तपाईँको के ठुलो विद्यालय बनाऊ, धेरै विद्यालय मर्ज गर भनिसकेपछि
हजुर भनेर दिएको पछि जस्तै नमुना विद्यालय बनाऊ भनेर कति दिएछ सर 5 वर्षसम्म?
5 वर्षमा अब हाम्रो त पहिले गुरु योजना निर्माण गर्दै गर्दा हामीले 40 करोडको कार्यक्रम बनायो।
हजुर हजुर।
5 वर्षमा हामीले यति कार्यक्रम गर्छौँ है।
40 करोड चाहिँ खर्च हुने गरी गुरु योजना बनाउनु भयो।
40 करोडको कार्यक्रम गर्ने गरी तपाईँको शैक्षिकतिर 12 करोड 47 लाखको, अनि तपाईँको भौतिकतिर 23 करोड 82 लाखको र व्यवस्थापकीयतिर 3 करोड 83 लाखको कार्यक्रम गरेर 40 लाख 13 करोड कार्यक्रम बनायो।
हजुर हजुर हजुर।
40 करोड 13 लाखको कार्यक्रम बनायो।
40 करोड 13। 5 वर्षमा सकाउन सकिन्छ 40 करोड?
सकिन्छ।
अहिलेसम्म कति वर्ष भयो? 2 वर्ष भएको नमुना भएको कति भयो?
2 वर्षको 2 आर्थिक वर्षको कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ।
कति पैसा जति आयो अहिलेसम्म?
अहिलेसम्म हामीले भौतिकतर्फ भनेर शीर्षक चाहिँ कार्यान्वयन निर्देशिकामा भौतिकमा भनेर आउने, तर शिक्षा विभागले मानव स्रोत केन्द्रले अहिले चाहिँ विकास केन्द्रले के गर्यो भने गत वर्ष 1.5 करोड पठायो र त्यो 1.5 करोडमा एउटा नम्स पठायो, लगभग 10, 25 र 65 यहाँ बाँड भन्यो।
हजुर हजुर हजुर।
कसरी बाँड्ने त भन्दा व्यवस्थापनमा 10% हाल, शैक्षिकमा 25%, त्यसको नजिक पुग, 65 चाहिँ भौतिकमा हाल, त्यसकै वरपर रहेर हामीले काम गऱ्यौँ।
पर्सेन्ट। हजुर हजुर
अनि त्यहीको आधारमा हामीले गुरुजना स्वीकृत गऱ्यौँ र त्यही अनुसार काम गऱ्यौँ हामीले।
हजुर
लगभग 97-98 लाखको हामीले गत वर्ष काम गऱ्यौँ भौतिकमा र अरू शैक्षिकमा गऱ्यौँ।
हजुर
अनि अहिलेको यो 76-77मा पनि भौतिक भनेर 1.5 करोड आयो।
हजुर
भौतिकै गर्ने के गर्ने त अरू भन्ने कुरा आयो।
हजुर
गुरु योजना स्वीकृत नै भर्खर गरेको छ, कार्यक्रम भौतिक मात्रै आयो। गुरु योजना स्वीकृत गर्दा हामीले त यो जुन 40 करोड कुरा गरेँ मैले, यो त शैक्षिक व्यवस्थापक र भौतिक गरेर गरेको छ, त्यही अनुसारले हामी कार्यान्वयन गर्ने नियुक्ति पनि गरेको छ।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ आफैले स्वीकृत गरेको गुरु योजनालाई हामीले पनि कार्यान्वयन गर्ने हाम्रो पनि दायित्व है भन्ने परिवर्तन गाउँपालिकाले सोचे हुनाले उहाँहरूले के गरिदिनु भयो त भने कार्यपालिकाको निर्णय गरेर गुरु योजना अनुसार गर्नुहोस् भनिसकेपछि 1.5 करोड काम गऱ्यौँ।
हजुर।
र अहिले थप बजेट फेरि 37,60,000 पनि आयो। गर्दा हामीले 3 करोड चाहिँ गत वर्ष र नियमित बजेटमा र अहिले 3 करोड 37 लाखको र अलि अगाडि 28 लाख थियो सुरुको वर्ष 75 सालमा,
भनेपछि 3-4 करोड आइसक्यो 2 वर्षमा
3.75 करोड जति पैसा चाहिँ हामीले नमुनाको कार्यक्रममा सम्पन्न गऱ्यौँ।
आयो। भनेको कति 40 करोड कति भन्नुभयो अरे करोड चाहिँ?
प्लानिङ 40 करोड, लक्षण त्यो देखिन्न।
हजुर। भनेको तपाईँको विचारमा 15-20 करोड आउने सम्भावना देखिन्छ 5 वर्षमा कि 10 करोडसम्म?
15-20 करोड आउँदैन। यहीलाई निरन्तरता दिँदाखेरि विभागबाट आउने पैसा 5 वर्षमा 7.5 करोड हुने भयो, समथिङ 8 करोड।
हजुर हजुर
र प्रदेशबाट र विभिन्न सङ्घ संस्थाहरूबाट हामीले 1.5-2 करोड चाहिँ लिन सकौँला। गर्दाखेरि 10 करोड बराबरको मैले आफ्नो यो 5 वर्ष अवधिभित्र म पनि करार रूपमा चाहिँ सम्झौता गर्नुपर्छ विषयसँग।
हजुर हजुर
मलाई विद्यालय व्यवस्थापन समितिले नमुना विद्यालयको प्र भनेर छनौट गरेको, म निरन्तर प्र नै थिएँ, त्यसमा पनि फेरि नमुना विद्यालयको प्र भनेर छानेको 2 वर्ष भयो।
हजुर।
मेरो आफ्नो अवधिभरि चाहिँ 10 करोड जतिको कारोबार चाहिँ गर्छु होला जस्तो लाग्छ नमुनाको मात्रै।
तपाईँ त युवा प्रवाह पनि हुनुहुन्छ क्या सर, प्रवाहभरिमा नमुनाको?
नमुना विद्यालय छनौट पश्चात भएका जति माध्यमिक विद्यालयहरू छन् सम्भव मभन्दा कान्छो प्रहरू हुनुहुन्न जस्तो लाग्छ।
हजुर। यो त्यो अब त्यो पैसाको त भइगयो सर।
गोष्ठीहरूमा यसो भेटघाट हुँदाखेरि
यो उमेर फ्याक्टर, एज फ्याक्टर भन्छ नि सर, शिक्षकको हुन्छ नि, कोहीले बुढेसकालसम्म पनि पेन्सन नलिएर चाहिँ पढाइरहने अनि क्वालिटी नहुने, जस्तो प्रिन्सिपलकै कुरा गर्दा यो एज फ्याक्टरले चाहिँ मान्छेको जोस जागरमा चाहिँ कतिको प्रभाव पार्ने रहेछ सर?
धेरै बाक्लो रगत हुँदाखेरि पनि जोसै मात्र आउँछ, त्यो देखिन्छ, सबैमा त्यो नदेखिए पनि।
हजुर हजुर हजुर
जति मान्छे उमेरमा परिपक्व हुँदै जान्छ त्यो मान्छे चाहिँ रगत पातलिँदै जान्छ र जोस पनि पातलो हुँदै जान्छ।
हजुर हजुर। धेरै पातलो हुन पनि भएन,
धेरै बाक्लो हुनु पनि भएन, ठिक्क ठिक्कको हुनु।
ठिक्कको हुनु पऱ्यो मिडियम। तपाईँ आफ्नो ठिक्क जस्तो लाग्छ कि अलिक बाक्लो भयो?
अब अलि बाक्लो अलि पहिले थियो, अहिले ठिक्क ठिक्क जस्तो लाग्छ।
हजुर। अनि त्यो हुन्छ नि सर, सूचना प्रविधि ज्ञान भन्दा अहिले त टेक्नोलोजीले यस्तो हाई टेक्नोलोजी भइसक्यो, विद्यार्थी पनि सानैमा 2 वर्ष अथवा 4 वर्षदेखि त फेसबुक चलाउने, युट्युब चलाउने, अब विभिन्न किसिमका गेम खेल्ने हुन्छ। शिक्षकहरू त्यही अनुसारको मलाई अपडेट नभए जस्तो लाग्छ कि सर। तपाईँहरूले के गर्नुभएको छ, कस्तो लाग्छ तपाईँहरूलाई? भनेको टेक्नोलोजीसँग मान्छे हुन्छ नि मोडिफाइड नहुँदाखेरि शिक्षाको क्षेत्र खासै सुध्रिने।
कसो हुँदो रहेछ भने
हजुर
तप्काने मुनिको बिरुवा भन्छन् नि, ठुलो रुख भयो, त्यसको मुनि ठुलो ठुलो रुखले छाया पारेर उम्रिन नदिने पनि खतरा होइन।
हजुर हजुर हजुर
ठुलो रुखको मुनि उम्रेको चिज नहुने पनि खतरा।
हजुर
र अर्को कुरा जस्तै डाँडामा के हुन्छ भने एक्लो मात्रै अग्लो रुख भयो भने हावाले भाँच्ने पनि खतरा।
हजुर
त्यसको वरपरको सबै चिज सँगसँगै एउटै एउटै लेभलमा भयो भने चाहिँ समस्या हुँदो रहेछ।
जानुपर्ने। हजुर हजुर
हामीलाई जस्तै शिक्षकको कुरा गर्नुभयो नि, हाम्रो जस्तै कतिपय साथीहरू त अपडेट हुनुपर्छ है, हामी चाहिँ अब प्रविधिसँग नजिक हुनुपर्छ भन्दा खुसी साथ नै लाग्नुहुन्छ।
हजुर हजुर
कतिपय चाहिँ पल्लो स्कुलले गरे छैन, तल्लो स्कुलले गरे छैन, त्यो स्कुलले गरे छैन, उसले गरे छैन, हामी मात्रै किन गर्ने भन्ने खालको समस्या आउँछ क्या।
हजुर गरे भन्ने। हजुर
त्यसको लागि वरपरका अन्य विद्यालयहरूले पनि त्यही खालको स्पिड कायम गर्ने हो भने सजिलो हुँदो रहेछ, होइन।
अच्छा। हजुर
त्यो कायम नगर्दाखेरि परको लागि गरिदिएको जस्तो, समुदायको लागि गरिदिएको जस्तो पर्न जाँदो रहेछ, होइन।
त्यही।
त्यसले गर्दाखेरि अलिकति प्रविधिसँग नजिक ल्याउन अहिले अब आफसे आफ पनि कति सबभन्दा आफसे आफ आइदिए हुन्थ्यो भन्ने हो, होइन।
हजुर
आफसे आफ नआए पनि हामीले लगाएको बाटोमा हिँडिदिए हुन्थ्यो भन्ने हो।
हजुर
अब कतिपय चाहिँ नजान्ने न भन्या मान्ने अवस्थामा पनि समस्या छ।
हुन्छ।
एउटा चाहिँ टिचरको एजको रूपमा पनि समस्या पर्छ, होइन।
हजुर
हामीसँग त लगभग लगभग सबै साथीहरू अलि यङ नै हुनुहुन्छ र अलिकति त्यस्तो मैले चाहिँ अरू विद्यालयको समग्र कुरो गरेँ, होइन।
हुन्छ। हजुर
र अल्छीपना त्यति त गर्नु हुँदैन त प्रविधिसँग चाहिँ सबै भने जस्तो नजिक चाहिँ हुनुहुन्न, होइन।
जस्तो मैले प्रायः कहिले कहिले धेरैको त नहुन सक्छ सर। अब के भन्दा एउटै किसिमको नोट चाहिँ 12 वर्षसम्म त्यो विद्यार्थी 12 क्लासमा जाँदा पनि फेरि एक क्लासको विद्यार्थीलाई फेरि त्यही नोट, त्यस्तै सिस्टमको, त्यस्तै हिसाब होइन। अब टेक्नोलोजी र सञ्चारको माध्यमले चाहिँ युगलाई धेरै माथि पुर्याइसक्यो। त्यो किसिमको चाहिँ बढावा दिन नसक्दाखेरि शिक्षकलाई विद्यार्थीले नटेर्ने जस्तो अवस्था देखियो कि सर?
कस्तो भयो भने तपाईँको हाम्रा मैले प्राविधिकतिरका साथीहरूसँग अलिक बढी नजिक हुन्छु, अरूसँग नजिक त हुन्छु नै, तिनको हेर्छु, होइन।
हजुर हजुर
गत वर्ष निस्केको ब्याचको विद्यार्थीको कपी लिएर सारिदिने, त्यो पनि प्राप्त गरेँ मैले।
हजुर त्यही त्यही
त्यो के हो त भनेपछि विश्वविद्यालय लेभलको पढाइ नै गतिलो नभएर हो, होइन।
हजुर
युनिभर्सिटी लेभलमा जुन खालको हुनुपर्थ्यो नि त, त्यो चाहिँ सबैमा त्यस्तो छैन, कतिपयमा त्यस्तो खालको छ क्या।
हजुर छ।
अनि प्र्याक्टिकल कुरा पनि हामी कहाँ आएर विद्यार्थीलाई सिकाउनुको अर्थ आफू सिक्ने।
हजुर
कसरी आउँदो रहेछन् भने प्राय गरेर चाहिँ व्हाइट बोर्डमा काउली फुलाएर आउँदो रहेछन्, व्हाइट बोर्डमा माछा पालेर आउँदो रहेछन्, रुख लगाएर आउने, होइन।
हजुर व्हाइट बोर्डमा रुख लगाएर होइन। हजुर
जहाँ लगाउनु पर्थ्यो त्यहाँ लगाएपछि सिकेर आउँदो रहेछ, सिकाउनु सजिलो हुन्थ्यो, होइन।
हजुर
अब यो एक त दुर्गम इलाका, यहाँ आउने भनेको प्रायः चाहिँ व्हाइट बोर्डमै काउली फुलाएको आउँछ, त्यसलाई चाहिँ यहाँ आएर माटोमा पो हुन्छ है भनेर उल्टो सिकाउनु पर्ने र रचनात्मक नलेज भएकाहरूले त गर्छन् नै, कतिपयलाई विद्यार्थीभन्दा बढी सिकाउनु पर्ने र कतिलाई त अब जागिर हटाउनु पर्ने अवस्था त्यस्तो पनि आइदिँदो रहेछ बेला बेलामा।
हजुर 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 हजुर। अनि त्यो मोटिभेट गर्नको लागि अरू अरू प्रहरले भन्दाखेरि तपाईँले शिक्षकलाई नै सुधार्नुपर्छ भनेर तालिम सालिम सेमिनार गोष्ठी के के हुन्छ नि सर, त्यो के छ तपाईँको कार्यक्रम?
अब हामीले अहिले यो वर्ष पनि हामीले कम्प्युटर तालिम चलायौँ 10 दिने।
हजुर
सामान्य केही न केही सिक्नुपर्छ है, कम्तीमा पनि इमेल चेक गर्न सिक, हामीले चाहिँ डाउनलोड गर्न सिकौँ, वेबसाइट खोल्न सकौँ, प्रिन्ट गर्न सिकौँ, प्रोजेक्टमा जोड्न सिकौँ भन्ने मान्यताका साथ 8-10 दिन हो 10 दिन जति त्यो सिकाइयो।
हजुर चेक गर्ने होइन। हजुर प्रिन्ट गर्न सिकाउँ। हजुर त्यही।
र अहिले हाम्रो 4 लाख जति बजेट नै थियो कार्यक्रमको तालिमका लागि।
हजुर
लकडाउनले गर्दाखेरि अब चैत्रदेखि अहिलेसम्मै लकडाउनमै छौँ भनौँ, होइन, त्यो गर्न सकिएन।
हजुर हजुर
अब टिचरहरूलाई पनि तालिम नदिइकन प्रविधिसँग नजिक नगराएर क्वालिटी सम्भव छैन, किनकि अबको जेनेरेसनले अलिकति आनन्ददायी पढाइ खोजिरहेछ, अलिकति मजा आउने खालको पढाइ खोजिरहेछ।
हजुर छैन। हजुर हजुर पिटेर।
पहिला जस्तो लट्ठी ठहराएर पिटेर हुनेवाला छैन।
अनि त्यो त शिक्षकको कुरा भइगयो सर। अब अन्तिम अन्तिममा निस्कन्छ यो विद्यार्थीहरू अहिले पढाए, अब यो कसको दोष रहन्छ सर? अब तपाईँको विद्यालयमा एकदेखि पढ्दै पढ्दै गएर 10 क्लासमा गएर विद्यार्थीले सुसाइड गर्यो भने त्यसको सबभन्दा जिम्मेवार को हुनुपर्छ सर?
अब यसको विषयमा मलाई लागेसम्म म कुनै त्यो अनुसन्धान गरेर यसको होइन यही नै हो भन्ने प्रुफ निकाल्न सकेको मान्छे पनि होइन, तर मसँग त्यस्ता खालका तपाईँले भने जस्तै विद्यार्थीहरूको ग्वालो धरालो भावनाले यसको जिम्मेवारी विशेष गरेर समुदाय नै हुनुपर्छ।
हजुर हजुर तर हजुर हजुर
त्यो समुदायभित्र को पर्छ त?
हजुर
समुदायभित्र राजनीतिज्ञ पर्छ, समुदायभित्र पार्टीका कार्यकर्ता पर्छन्, समुदायभित्रका जानमानहरू पर्छन्, समुदायभित्र शिक्षक पर्छन्, समुदायभित्र उनका आमा बुवा पर्छन्।
हजुर हजुर
ती बालबालिकाभन्दा अरू हुन् बढी दोषी, किनकि त्यो वातावरण कसरी सिर्जना भयो त?
हजुर हजुर